सम्झौतामा 2076 फागुन मसान्तसम्म काम सक्ने शर्त तोकिए पनि हाल 60% मात्रै काम सकिएको छ। 3643वटा टावरमा 4G विस्तार गर्नुपर्नेमा करिब 2100 टावरमा काम भएको टेलिकमले जानकारी दिएको छ। 800 र 1800 मेगाहर्ज ब्यान्डलाई एकीकृत गरिने टेलिकमले जनाएको छ, जसका कारण कुनै एउटा ब्यान्ड मात्र सपोर्ट गर्ने मोबाइलमा पनि 4G सेवा प्रयोग गर्न सकिनेछ। 2073 पुस 13 गते टेलिकमले काठमाडौँ उपत्यका र पोखराबाट 4G LTE सेवाको सुरुवात गरेको थियो। दुई ठाउँमा 4G सेवा सुरु गरी परीक्षणपछि अन्यत्र विस्तार गर्ने टेलिकमको योजना लामो समय रोकिएको थियो। समयमै 4G विस्तार गर्न नसक्दा टेलिकमले उपभोक्ताका साथै आमदानी पनि गुमाइरहेको छ। पछिल्लो समय टेलिकमको आमदानी पनि घट्दो अवस्थामा छ। टेलिकमले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार कम्पनीको वार्षिक नाफा 44% घटेको छ। आर्थिक वर्ष 2075-76मा कम्पनीले 9 अर्ब 76 करोड नाफा गरेको थियो, जुन त्यस अघिको वर्षभन्दा 7 करोड 72 अर्ब कम हो। डाटा सेवा र स्मार्टफोनको बढ्दो प्रयोगका कारण, ओटिटी सर्भिसको व्यापक प्रयोगका कारण विदेशबाट हुने आगमन कल कमी हुनु, भोइसको सेवा डाटामा सर्नु, व्यापार प्रबन्धनका क्रममा महसुल कटौती गर्नुपर्ने र करको दरमा भएको परिवर्तनका कारण नाफामा कमी देखिएको टेलिकमले जनाएको छ। आर्थिक वर्ष 2075-76मा कम्पनीको इन्टरनेटतर्फको ग्राहक वृद्धि दर 26% भएको छ, तर 4G तर्फ भने टेलिकमको ग्राहक वृद्धि दर निकै कम छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको कार्तिकसम्मको विवरण अनुसार टेलिकमका 4G ग्राहक 8,40,000 छन्।